नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। भदौ 23 र 24 गते युवा पुस्ता जेनजी आन्दोलनको क्रममा राष्ट्रिय सम्पदा, सरकारी कार्यालय, व्यावसायिक प्रतिष्ठान, उद्योग धन्दा तथा निजी भवन तथा सम्पत्ति तोडफोड भएर ठूलो जनधनको क्षति भएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते भएको आक्रमणबाट सरकारी तथा निजी क्षेत्रमा भएको विध्वंसको पुनर्निर्माण तथा पुनरुत्थान निकै चुनौतीपूर्ण रहेको छ। अहिलेसम्मको प्रारम्भिक विवरण अनुसार 5 खर्बभन्दा बढीको राष्ट्रिय सम्पत्ति नष्ट भएको छ, जसको पुनर्निर्माणका लागि पनि नेपाली प्राविधिक, निर्माण व्यवसायी तथा निर्माण कम्पनीहरूको महत्त्वपूर्ण योगदान र भूमिका रहन्छ। निर्माण व्यवसायी महासंघले पनि जेनजी आन्दोलनपछिको पुनर्निर्माणमा आफ्नो भूमिकालाई सक्रिय बनाउन सक्नुपर्छ। अहिलेको कठिन अवस्थामा सबै पक्षको सहकार्य तथा सहयोगबाट मुलुकको पुनर्निर्माणमा जुट्नुपर्ने समय हो। यस्तो अवस्थामा जलेर नष्ट भएको तथा भौतिक संरचना र विकास निर्माणको पुनर्निर्माणमा नेपाल निर्माण व्यवसायी महासंघ र देशभरका निर्माण उद्यमीहरूको सहयोग र सहकार्य पनि आवश्यक हुन्छ। अब लागौँ आजका मुख्य सामग्रीहरूतर्फ। नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष शहीद शरद कुमार गौचनको 8औं स्मृति दिवसको अवसरमा महासंघको प्राङ्गण अनामनगरमा श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। उक्त श्रद्धाञ्जली कार्यक्रममा सहभागी निर्माण व्यवसायीहरूले नेपालको निर्माण क्षेत्रको विकास विस्तारमा स्वर्गीय गौचनले निर्वाह गरेको महत्त्वपूर्ण भूमिकाको स्मरण गरेका थिए। विगतमा सङ्घको रूपमा रहेको नेपाल निर्माण व्यवसायी सङ्घलाई महासङ्घको रूपमा रूपान्तरण गर्न गौचनले दिएको योगदानको प्रशंसा त्यहाँ सहभागीहरूले गरेका थिए। महासङ्घका अध्यक्ष रवि सिंहले नेपालको निर्माण क्षेत्रमा शहीद गौचनको योगदान उल्लेखनीय रहेको बताउँदै नेपालको निर्माण क्षेत्रमा रहेको विभिन्न समस्याहरू उजागर गरेका थिए।
हामीले हाम्रो मित्र तत्कालीन अध्यक्ष शरद कुमार गौचनज्यूको जुन पाशविक हत्या भएको थियो र त्यसमा संलग्न सम्पूर्ण अपराधीहरूलाई कानुन बमोजिम कटघरामा उभ्याएर सबै अपराधीहरूलाई नेपालको कानुन बमोजिम सजाय भएको छ। र मेरो मित्र शरद कुमार गौचन एउटा एकदम सरल व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले सबै व्यवसायीहरूको लागि काम गर्दै गर्दाखेरि त्यही क्रममा नै यो व्यवसायी जन्य अपराध गर्ने अपराधीहरूबाट चाहिँ उहाँको हत्या हुनुभयो। र आज उहाँको आठौँ पुण्यतिथिमा हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि अहिले देशको विषम परिस्थितिमा हामी छौँ। जेनजी पुस्ताबाट भएको रेभोल्युसनबाट, सडकबाट हामीले सरकार पाएका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले पाएका छौँ र अहिले मुलुकको आर्थिक गतिविधिमा एकदमै शिथिलता आएको छ र हाम्रो मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक भएको कारणले गर्दाखेरि निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ।
अध्यक्ष सिंहले निर्माण उद्योग अझै समस्यामुक्त हुन नसकेको गुनासो गरे।
लामो समयदेखि रुग्न रहेका योजनाहरू यो सरकारले अन्त गर्ने जुन घोषणा गरेको छ, त्यो अन्त गर्ने घोषणा जुन गरेको छ त्यो वास्तविक रूपमा के कति कारणले ती योजनाहरू रुग्न हुन गयो भन्ने त्यसको पहिचान गरेर, त्यसको अध्ययन गरेर ती योजनाहरूलाई चाहिँ अन्त गर्नै पर्छ। र अन्त गर्दै गर्दाखेरि निर्माण क्षेत्रलाई समाप्त गर्ने गरेर यो निर्माणका ठेक्काहरू चाहिँ अन्त गर्ने होइन कि वास्तविक रूपमा वास्तविकतालाई चाहिँ पहिचान गरेर त्यसलाई सुविस्ताको आधारमा अन्त गर्नुपर्छ र नयाँ जुन ठेक्काहरू सरकारले लगाउँछ त्यो चाहिँ प्राथमिकताको आधारमा प्रतिफल दिने योजनाहरूलाई प्राथमिकतामा राखेर सरकारले चाहिँ नयाँ ठेक्काहरू लगाउनुपर्छ र त्यसको चाहिँ वास्तविक रूपमा स्रोतको पनि पहिचान गरेर मात्र ठेक्का लगाउनुपर्छ।
कार्यक्रममा निर्माण व्यवसायीहरूले निर्माण क्षेत्र अझै पनि विभिन्न समस्याहरूमा रहेको हुँदा सरकारले निर्माणमैत्री वातावरण निर्माण गर्नुपर्ने आवश्यकतामा जोड दिएका थिए।
अब हाम्रो एकता जबसम्म रहन्छ तबसम्म बाहिरका मान्छेहरूले हामीलाई थिचोमिचो र इभन सरकारको तर्फबाट पनि हामीलाई थिचोमिचो गर्न सक्दैन। र हालै पनि अब जेनजीको मात्रै, जेनजीको अहिले चाहिँ त्यत्रो चाहिँ त्यति धेरै हामीका आन्दोलन भयो। वास्तवमा जेनजीको जति पनि चाहिँ एजेन्डाहरू छ त्यो सबै राम्रो छ, हामीलाई उपयुक्त छ। तर त्यो जेनजीको नाममा चाहिँ भित्र चाहिँ जो प्रवेश गरे ती जसले चाहिँ त्यो सार्वजनिक सम्पत्तिहरूको चाहिँ एकदम धरोहरहरू चाहिँ पुरै चाहिँ विनाश गरे, व्यक्तिको सम्पत्तिको विनाश गरे, त्यो भित्र मैले सुनेसम्ममा दुईजना हाम्रा साथीहरू पर्नुभएछ।
8 घन्टा मात्रै काम गरेर हुँदैन, अब 8 दुना 16 डबल बढाउनु पर्ने हुन्छ। डबल काम समयमा काम गरेर यसलाई छिटोभन्दा छिटो 5 वर्ष योजनामा चाहिँ सम्पूर्ण देशको विकासै देशको मुहारै फेरि गरेर चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि सरकारले के भन्दा वातावरण बनाउनु पर्यो, त्यसको काम गर्ने वातावरण बनाउनु पर्यो, सरकारले सुरक्षा दिनु पर्यो, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ व्यक्तिगत सम्पत्तिहरूलाई सरकारले जोगाउन सक्नु पर्यो। भयो भने तपाईँको 5 वर्षभन्दा धेरै समय लाग्दैन, नेपाल हाम्रो एकदम हाम्रो उन्नत नेपाल चाहिँ हामीले देख्न सक्ने मैले अपेक्षा गरेको छु।
महासंघका पूर्व अध्यक्ष तथा सल्लाहकार शकुन्तलाल हिराचनले मिलनसार व्यक्ति सहित शरद कुमार गौचनले निर्माण उद्योगमा ठूलो योगदान गरेको बताए। महासंघका अर्का पूर्व अध्यक्ष तथा सल्लाहकार जयराम लामिछानेले निर्माण व्यवसायहरूको विकासको लागि स्वर्गीय गौचनले सधैँ त्याग मात्र गरेको बताउँदै उनको जीवनीबाट व्यवसायीहरूले शिक्षा लिनुपर्ने कुरामा जोड दिएका थिए। निर्माण उद्योग अत्यन्त ठूलो सकसमा रहेको भन्दै अहिलेकै स्थितिमा मुलुकमा निर्माणको काम गर्न नसकिने विचार निर्माण व्यवसायीहरूको छ। महासंघका निवर्तमान अध्यक्ष विष्णुभाइ श्रेष्ठले राज्यले निर्माण उद्योगलाई अझै पनि सुरक्षाको पूर्ण प्रत्याभूति दिन नसकेको बताएका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष आङ दोर्जी लामा एडीले निर्माण उद्योगको विकास विस्तारमा स्वर्गीय गौचनको योगदानको चर्चा पनि गरे। महासंघका महासचिव रोशन दाहाल, नीतिगत उपमहासचिव शिवहरि घिमिरे, बागमती प्रदेश निर्माण व्यवसायी महासंघका अध्यक्ष छत्रबहादुर लामा, काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव पञ्चबहादुर तामाङ लगायतले मुलुकको विकास निर्माणको समस्या र अवस्थाको विषयमा पनि चर्चा गरेका थिए। श्रद्धाञ्जली सभा अगाडि महासंघ परिसरमा रहेको स्वर्गीय गौचनको अर्धगतको शालिगमा गौचनकी श्रीमती आशा गौचन, महासंघका सल्लाहकार तथा निर्माण क्षेत्रका विभिन्न व्यक्तिहरूले निर्माण क्षेत्रमा गौचनले निर्वाह गरेको भूमिकाको चर्चा गरेका थिए। विश्व बैंकले नेपालको आर्थिक वृद्धि दरमा व्यापक गिरावट आउने प्रक्षेपण गरेको छ। नेपालमा भएको जेनजी आन्दोलन, त्यसपछिको परिस्थिति र अर्थतन्त्रमा परेको दबावदेखि विभिन्न तथ्याङ्कलाई विश्लेषण गर्दै विश्व बैंकले यस्तो भनेको हो। 5.2% आर्थिक वृद्धि दरको प्रक्षेपणबाट विश्व बैंकले 2.1% प्रक्षेपण गर्नुले नेपालको आर्थिक विकास र विकास समृद्धि जटिल मोडमा पुग्ने खतरा बढेको छ। एक रिपोर्ट।
विश्व बैंकले आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने प्रक्षेपण गरेको छ। मंगलबार साउथ एसियन डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्दै आर्थिक वर्ष 2082-83 मा 2.1% र त्यसपछिको वर्ष 2083-84 मा 4.7% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरेको हो। हालै भएको आन्दोलन र त्यसको असरलाई समेत ध्यानमा राख्दै विश्व बैंकले आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। विश्व बैंकले यसअघि चालु आर्थिक वर्षमा 5.2 र त्यसपछिको वर्षमा 5.5% आर्थिक वृद्धि दर हुने आंकलन गरेको थियो, तर पछिल्लो परिस्थितिलाई नियाल्दै विश्व बैंकले त्यसलाई घटाएको हो। पछिल्ला आन्दोलनहरूलाई विश्व बैंकले शासन प्रणाली प्रतिको असन्तुष्टि र मुलुकभित्र अवसरको अभावका रूपमा अर्थ्याएको छ। मुलुकमा बढेको भ्रष्टाचार, व्यावसायिक वातावरण बन्न नसक्दा छिमेकी मुलुकहरूमा जस्तो नेपालमा विकास हुन नसकेको विश्व बैंकको ठहर रहेको छ। प्रतिवेदनले विश्वव्यापी आर्थिक सुस्ती, व्यापार नीतिबारे अनिश्चितता, सामाजिक अशान्ति र कृत्रिम बुद्धिमती एआई जस्ता प्रविधिले श्रम बजारमा ल्याउने चुनौतीलाई प्रमुख जोखिमका रूपमा देखाएको छ। विश्व बैंकका अनुसार सेवा क्षेत्रमा भने तुलनात्मक रूपमा कम शुल्क भएका कारण विगत दशकमा रोजगारीको 3/4 वृद्धि भएको छ। यस्तै चरणबद्ध रूपमा शुल्क घटाएर व्यापार सम्झौता विस्तार गर्न सके निजी लगानी र रोजगारी दुवै बढ्न सक्ने प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकका अनुसार दक्षिण एसियाको आर्थिक वृद्धि यस वर्ष 6.6% हुनेछ। विश्व बैंकको प्रतिवेदन अनुसार सन् 2026 मा दक्षिण एसियाको वृद्धि घटेर 5.8% मा झर्ने प्रक्षेपण गरिएको छ। यो अघिल्लो प्रक्षेपणभन्दा 0.6% कम हो।
चारवटा ठूला जलविद्युत आयोजनामा लगानी जुटाउन ऊर्जा ऋणपत्र जारी गर्न प्रक्रिया अघि बढाइने भएको छ। सरकारले जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा ऋणपत्र चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेसँगै नेपाल विद्युत प्राधिकरणले प्रक्रिया अघि बढाउने भएको हो। यसले ऊर्जा क्षेत्रमा के कस्ता प्रभाव पार्ला त? एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले चारवटा ठूला जलविद्युत आयोजनामा लगानी जुटाउन ऊर्जा ऋणपत्र जारी गर्न प्रक्रिया अघि बढाउने तयारी थालेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार अब प्रक्रिया तत्कालै अघि बढ्नेछ। सरकारले स्वीकृति दिएसँगै प्रक्रिया अघि बढाउने तयारी थालिएको हो। कुन आयोजनाको अवस्था के? अप्पर अरुण जलविद्युत आयोजना बोन्ड जारी गरेरै बनाइँदैछ।
करिब 1100 मेगावाट क्षमताको अपर अरुण जलविद्युत आयोजनाका लागि लगानी जुटाउन थालिएको हो भने अर्को 100 मेगावाटको तामाकोशी 5मा पनि बन्ड जारी गरेरै लगानी जुटाइँदैछ। 210 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजना र 42 मेगावाटको मोदी जलविद्युत आयोजना निर्माणका लागि ऊर्जा ऋणपत्र जारी गरेर लगानी जुटाउन लागि छ। यी आयोजनाहरू प्राधिकरण मार्फत बन्नेछन्। चार ठूला जलविद्युत आयोजनाका लागि आवश्यक रकम जुटाउन चरणबद्ध रूपमा ऋणपत्र जारी हुनेछ। जलविद्युत आयोजनाका लागि प्राधिकरणले आफ्नो तर्फबाट गर्ने लगानी सहज होस् भनेर ऊर्जा ऋणपत्र जारी गर्न खोजेको हो। कार्यकारी निर्देशक सिलवालका अनुसार अब ऊर्जा ऋणपत्र विद्युत प्राधिकरणले आवश्यकताको आधारमा गर्नेछ, किनभने सबै प्रोजेक्ट एकैचोटि बन्नेवाला छैनन्। प्रत्येक प्रोजेक्टको लगानीको अनुमान गरिने र सोही अनुसार आवश्यकता अनुसार प्रोजेक्टलाई अघि बढाउन ऋणपत्र जारी गरिनेछ। चार आयोजनाका लागि जारी गर्न लागि ऋणपत्रमा दात्री निकायहरूलाई समावेश गर्ने योजना प्राधिकरणको छैन।
प्राधिकरणले सञ्चालन गर्न लागेको प्राधिकरण र यसको सहायक कम्पनीले सञ्चालन गर्न लागेको चारवटा जलविद्युत आयोजनाहरू, एउटा करिब 1100 मेगावाटको अप्पर अरुण जलविद्युत आयोजना, अनि हाम्रो मोदी आयोजना छ, मोदी जलविद्युत आयोजना भयो, त्यस्तै करिब 100 मेगावाटको तामाकोशी 5 आयोजना र 240 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजनाको लागि त्यहाँ प्राधिकरणले आफ्नो तर्फबाट गर्नुपर्ने लगानी गर्न सहज होस् भनेर हामीले चाहिँ यो चाहिँ ऊर्जा बन्ड हामीले जारी गर्न खोजेका हौँ।
निजी क्षेत्र उत्साहित। जलविद्युत क्षेत्रमा ऋणपत्र जारी हुनु सुखद भएको ऊर्जा उत्पादक बताउँछन्। तर जलविद्युत उत्पादन गरेर मात्रै नहुने उत्पादित बिजुलीलाई सहज रूपमा बिक्री गर्नका लागि अब जलविद्युत निर्माणका साथै प्रसारण लाइनहरूका लागि समेत सरकारले ऋणपत्र जारी गर्नुपर्ने ऊर्जा उत्पादक सुमन जोशीको भनाइ छ। जोशीका अनुसार अरबौं लगानी जलविद्युत क्षेत्रमा भइसकेको छ। अहिले पनि आयोजना बनाउने हो भने जुट्न पनि सक्छ, तर उत्पादित बिजुली प्रयोगमा ल्याउन, अन्तर्राष्ट्रिय मार्केटमा निर्यात गर्न प्रसारण लाइनको चरम अभाव रहेको छ। त्यसैले कमजोर प्रसारण लाइनलाई बलियो बनाउन राज्यले त्यतातर्फ पनि बन्ड जारी गर्नुपर्ने उनको बुझाइरहेको छ। उनका अनुसार वितरण प्रणाली र ट्रान्समिसन लाइन निर्माणका लागि अब सरकारले ऋणपत्र जारी गर्न लाग्नुपर्दछ।
ट्रान्समिसन र डिस्ट्रिब्युसन नेटवर्क राम्रो प्रपर नभएको कारणले गर्दाखेरि अहिले चाहे त्यो विद्युत प्राधिकरणकोले चाहिँ उत्पादन गरेको विद्युत होस्, चाहे त्यो प्राइभेट सेक्टरले उत्पादन गरेको विद्युत होस्, खेर त गइरहेको छ। त्यो रिसोर्स हो नि, अरबौँ रुपियाँको लगानी खेर गइरहेको छ। किन? हामीसँग चाहिँ प्रपर डिस्ट्रिब्युसन र ट्रान्समिसनको नेटवर्क छैन। भनेपछि हामीले के खोज्छौँ भने यदि एनर्जी बन्ड इस्यु गरेर आउँछ केही लगानी अथवा पैसा आउँछ भने त्यसको राम्रो प्रपोर्सन चाहिँ डिस्ट्रिब्युसन र ट्रान्समिसनमा नै जानुपर्छ है भन्ने चाहिँ हाम्रो अवधारणा हो।
प्राइभेट सेक्टरका प्रोजेक्टहरूका लागि लगानी पनि बिस्तारै जुटिरहेका छन्। प्राइभेट सेक्टर अगाडि बढिरहेको छ र ऋण पनि जुटिरहेको अवस्थामा नेपाल विद्युत प्राधिकरणले बढीभन्दा बढी डिस्ट्रिब्युसन, क्रस बोर्डर ट्रान्समिसन र अन्य ट्रान्समिसन लाइनहरूमा लगानी बढाउनुपर्ने ऊर्जा उत्पादकहरूको सुझाव रहेको छ।
नेपालले पछिल्ला 3 महिनामा 15 अर्ब बराबरको विद्युत निर्यात गरिरहँदा यसपटकको वर्षाले समेत विद्युत उत्पादन स्थलहरूमा नै प्रभाव पारेको छ। अहिले विद्युतबाट राम्रो आम्दानी भए तापनि वर्षापछिको विपदले विद्युत उत्पादनमा प्रभाव पार्ने देखिएको छ, जसको प्रभाव विद्युत व्यापारमा स्वत देखिनेछ। एक रिपोर्ट।
नेपाल विद्युतको व्यापारमा गति लिँदै गरेको मुलुक हो, तर बाढी पहिरो जस्ता विपदले विद्युत उत्पादन स्थललाई नै वर्षेनी क्षति पुर्याउने गर्दा यसले व्यापारलाई समेत प्रभावित बनाउने गर्छ। यस वर्ष पनि विद्युत उत्पादन क्षेत्रमा अर्बौंको क्षति भयो। आइतबारकै वर्षाले समेत दर्जनौं विद्युत उत्पादन क्षेत्र प्रभावित भए। आइतबारको वर्षापछि आएको बाढी पहिरोले इलाममा मात्रै 16वटा जलविद्युत आयोजनाको उत्पादन बन्द भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टका अनुसार इलाममा मात्रै 16वटा जलविद्युत आयोजनामा क्षति भएर उत्पादन बन्द भए। पछिल्लो पटक सबैभन्दा बढी पानी इलाममा पर्यो, जसबाट रामेछाप र पाँचथरमा एक एकवटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। केही निर्माणाधीन विद्युत आयोजनामा पनि क्षति पुगेको छ। केही तटबन्ध सिँचाइका आयोजना, मेची राजमार्गका पुलहरूमा पनि क्षति पुगेको छ। यो त पछिल्लो घटना मात्रै हो। यस्ता घटना अधिकांश जलविद्युत क्षेत्रले वर्षेनी खेप्नु परिरहेको छ। यसले नेपालको विद्युत व्यापारलाई प्रभावित बनाइरहेको छ। विद्युत निर्यात कति? पछिल्ला 3 महिनामै 15 अर्बको विद्युत निर्यात गरिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि हालसम्म करिब 15 अर्ब रुपियाँ बराबरको विद्युत निर्यात भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा औसतमा 1000 मेगावाट निर्यात भइरहेको छ।
भारतीय ऊर्जा एक्सचेन्जको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री भइरहेको हो। सिलवालका अनुसार भारतको प्रसारण सञ्चारको प्रयोग गरी बङ्गलादेशमा पनि दैनिक रूपमा 40 मेगावाट विद्युत निर्यात भइरहेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँ भारूमा र बङ्गलादेशसम्म अमेरिकी डलरमा हुने गरेको छ। त्यसले विद्युत बिक्रीबाट भारु र डलर आम्दानी भइरहेको छ। प्राधिकरणले भारत र बङ्गलादेश गरी 1165 मेगावाट विद्युत निर्यात स्वीकृति पाएको छ। छिनछिनमा बत्ती जाने समस्या हटाउन ऊर्जा मन्त्रीको निर्देशन। नेपालले विद्युत व्यापारबाट अर्बौं कमाउँदै आए पनि नेपालमा छिनछिनमा बत्ती जाने समस्या पूर्ण रूपमा हटेको भने छैन। त्यसैले पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहकारी विकास मन्त्री कुलमान घिसिङले छिनछिनमा बत्ती जाने समस्या हटाउन निर्देशन दिँदै आएका छन्। मन्त्री कुलमान मन्त्री बन्नु पहिले नै यही प्राधिकरणको नेतृत्व सम्हालेर चर्चा कमाइसकेका व्यक्ति हुन्। उनै कुलमानले अहिले मातहतको विद्युत भार प्रेषण केन्द्रको अनुगमन गर्दै आवश्यक कामका लागि निर्देशन दिएका छन्। बाढी पहिरोले क्षति पुर्याएका संरचनाको मर्मत सम्भार गरी तत्काल विद्युत सेवा चालू गराउनुपर्ने बताउँदै घिसिङले छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखी सोही बमोजिम मातहतका कार्यालयलाई तयारी अवस्थामा राख्न आग्रह पनि गरेका छन्।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। विकट जिल्ला मुगुको सोरु गाउँपालिकाका नागरिकलाई स्वास्थ्य सुविधा दिन आर्थिक वर्ष 2079-80मा वडा नम्बर 6 सोरुकोटमा कर्णाली सरकारले 1 करोड 20 लाख बजेटमा संरचना बनाएको थियो। कम्युनिटी अस्पताल सञ्चालन गर्नका लागि प्रदेश सरकारले यो बजेट पर्याप्त पनि थिएन। थप संरचना निर्माणका लागि बजेट पास नहुँदा बनेका भवनहरू जीर्ण बन्दै सिस्नो र तितेपातीको झाडीमा परिवर्तन भइसकेका छन्। एक रिपोर्ट। मुगुको सोरु गाउँपालिकामा बस्दै आएका नागरिकले भोगिरहेको स्वास्थ्य समस्या समाधान गर्न कर्णाली प्रदेश सरकारको सहयोगमा भौतिक पूर्वाधार तथा अन्य उपकरण निर्माणका लागि आर्थिक वर्ष 2079-80मा 1 करोड 20 लाख रुपैयाँ बजेटबाट दुईवटा भवनमा एक हल, 4 कोठा, 4वटा शौचालय, 4 लाखमा सोलर बत्ती र ल्याब उपकरण खरिद गरिएको थियो। अन्य भौतिक पूर्वाधार, खानेपानी र कर्मचारीको व्यवस्था गर्न स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारसँग धेरै पटक पहल गरिए पनि कुनै सुनवाई भएन। जिम्मेवार निकायहरूले व्यवस्था गरेपछि अहिले अस्पतालका लागि निर्माण गरिएका भवन लगायतका संरचना जीर्ण बन्दै गएको अस्पतालका व्यवस्थापक गंगाराज शाही बताउँछन्।
ब्लड चेक गर्ने एउटा कुनै ठाउँ गाउँपालिकाभरि छैन, त्यसपछि भिडियो एक्सरे पनि छैन। यो गाउँपालिकाभरि केही सुविधा होस्, त्योभन्दा हुम्ला पनि नजिक जोडिएको, बाजुरा जोडिएको, त्यहाँको मान्छेले पनि केही सुविधा पाओस् भन्नको लागि मैले पहल चालेको हो। जब प्रदेशले बजेट हाल्न छोडिसकेपछि गाउँपालिकासँग म दुई तिनचोटि गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग पनि बसेँ, छलफल गरेँ। उहाँले चाहिँ प्रपोजल टाइपको दिनुहोस् भने प्रपोजल लेखेर दिएँ, तर काहीँ गाउँपालिकाबाट पनि सपोर्ट कहीँबाट पनि भएन।
पालिकामै अस्पताल बन्न लागेपछि स्थानीय निकै उत्साहित थिए, तर अहिले न त अस्पताल नै सञ्चालनमा आयो न त जति बनेका संरचना छन् त्यसैबाट स्वास्थ्य सेवा दिने काम भएको छ। अहिले पनि स्थानीय सामान्य उपचारका लागि पनि जिल्ला सदरमुकामसहित हुम्लासम्म पुग्ने गरेका छन्। 4 वर्ष भइसक्दा पनि निर्माण पूरा नभएपछि बनेका भवन र उपकरणहरू जीर्ण बन्दै गइरहेका छन्। स्थानीयलाई अस्पतालको सेवा सुविधा नपाउनुको विस्मात त छँदैछ, राज्यको 1 करोड भन्दा लगानी आँखै अगाडि खेर जान लाग्यो भन्दै थप तनाव समेत हुने गरेको छ।
सुरुमा बन्दाखेरि हामीलाई कस्तो एकदम सुरुवासीहरूलाई अब कमिटी हस्पिटल आयो, अब भोलि डाक्टरहरू आउने भए, भिडियो लब एक्सरे हुने भए भनेर हामी जनतामा एकदम खुसी थियो। पछि हेर्दाखेरि यत्रो राज्यको बजेट, अब करोडौँका भवनहरू यहाँ अहिले घाँसपात उब्रिरहेछन्, भवन यत्रो धेरै कोठाहरू छन्, यो भवन लिलामिला छ। कुनै पनि सरकारले सहयोग अथवा कहीँबाट पहल गरिदिए यहाँको सुरुको जनतालाई झन् राम्रो हुन्थ्यो।
तपाईँको गोमडी जानलाई हामीले 4-5 घन्टा लाग्छ, बाजुरा जानलाई हामीले 6-7 घन्टा लाग्छ। अब कुनै सहरी साधनको कुरा गरौँ, अब हरेक कुरा गरौँ, त्यो उयो भनेअनुसार पुग्दैन। अब यो ठाउँमा त्यस्तो सुविधा भइदियो किन बाजुरा जानु पर्थ्यो, किन म गोमडी जानु पर्थ्यो? हामी खुसी नै थियौँ। अब अहिले अब व्यवस्था गर्थ्यौँ, हामी निराश छौँ, के गर्ने।
अस्पतालका लागि स्थानीय पुण्य रोकायले लाखौं रुपैयाँ पर्ने जग्गा दान गरेका थिए, तर अस्पताल निर्माण नभएर जुन भद्रगोल अवस्थामा पुगेको छ त्यो देखेर जग्गा दान गरेका रोकाया निराश बनेका छन्।
सबैभन्दा के भन्दा गरिबको न सबभन्दा अब यहाँ पाइप परेको गुम्बडी नजाओस् उहाँ नजाओस् भनेर जग्गा दिनैपर्छ भनेर चन्दादाता दिएँ मैले। अहिलेसम्म त यो चलाए पनि हुन आँटेन, चल्न पनि आँटेन, तर हामी पनि अब त्यस्तै भयो, यो भवन पनि अलपत्रै छ र भने हामी पनि के गरौँ भन्ने पनि भयो। र अनि सारा अब यो गरिबको अब के किन खुसी अब यस्तो गर्न आँट्यो भनेर हामी साह्रै खुसी थियो।
समितिले गरे गरे दुई तिन यता भवन यता हेर्नुहोस्, अब देख्दै कस्तो छ यो भवन कस्ता लगाइरहेछन्।
अस्पताल जस्तो संवेदनशील विषयमा तिनै तहका सरकारले देखाएको उदासीनता र गैर जिम्मेवार रवैयाले स्वरूप गाउँपालिकाका जनताको स्वास्थ्य सेवाको मौलिक अधिकार हनन भइरहेको छ। सरकारहरूले अब जिम्मेवारीपूर्वक व्यवहार गर्दै जनताको स्वास्थ्य सुरक्षाका लागि यथाशीघ्र अस्पताल सञ्चालनमा ल्याउने वातावरण बनाउनै पर्छ। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको सुनसरी स्थित इलाका प्रहरी कार्यालय इटहरीले अस्थायी रूपमा कार्यालय सञ्चालनको लागि भवन पाएको छ। स्थानीय सरकारले प्रहरी कार्यालयको आवश्यकताको महसुस गरेपछि अहिले कोशी प्रदेश खेलकुद विकास बोर्डको समन्वयमा इटहरी रङ्गशालामा इलाका प्रहरी कार्यालयलाई भवन दिइएको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको इटहरी उपमहानगरपालिकाको इलाका प्रहरी कार्यालय भवन अस्थायी रूपमा इटहरी रङ्गशालामा रहेको जीवनयोगी प्रयोगशाला र ज्येष्ठ नागरिक भवनमा राखिने भएको छ। इटहरी नौका अध्यक्ष जितेन थापाको संयोजकत्वमा प्रहरी प्रशासन पुनर्स्थापना सहयोग समितिले कोशी प्रदेश खेलकुद विकास बोर्डसँग अनुमति लिएर रङ्गशालामा अस्थायी रूपमा इलाका राख्ने सहमति गरेको हो। प्रहरी चौकी तरहरामा रहेको इलाका प्रहरी कार्यालय इटहरी अबको 10 दिनभित्र रङ्गशालाबाट पूर्ण रूपमा सेवा सञ्चालन गर्ने तयारीमा छ, जसमा जीवन योगीको माथिल्लो भवनमा डीएसपीको कार्यकक्ष, अपराध अनुसन्धान तथा मुद्दा शाखा, लेखा शाखा र सञ्चार शाखा बनाउने काम धमाधम चलिरहेको छ। यस्तै ज्येष्ठ नागरिकको तल्लो भवनमा थुनुवा कक्ष रहनेछ। 100 जनाको संख्या अट्ने थुनुवा कक्ष र थुनुवा सेन्ट्री पोस्ट शाखा र ब्यारेक लगायत निर्माणको काम पनि धमाधम भइरहेको छ।
वैकल्पिक रूपमा कहाँ हुन सक्छ त भन्ने हिसाबले हामीले खोज्दै जाँदा यहाँको इटहरी उपमहानगरपालिका, त्यसै गरी यहाँको स्थानीय जनप्रतिनिधिज्यूहरू, त्यसै गरी नागरिक समाज लगायत सम्पूर्ण टोलीहरूले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ रङ्गशालाभित्र रहेको यो ज्येष्ठ नागरिकको खेलकुद भवन र माथि जीवन विज्ञान प्रयोगशालाको भवन, यो भवन चाहिँ तत्काललाई चाहिँ प्रयोग गर्न सकिने भन्ने हिसाबले पनि हामीले चाहिँ अहिले यहाँ कस्टडी लगायतको अन्य भित्र बनाउनु पर्ने विभिन्न संरचनाहरू निर्माणको क्रममा छौँ।
इटहरी उपमहानगरले बनाएको समितिका अनुसार करिब 10 लाख रुपियाँको अनुमानित खर्चमा इलाका प्रहरीको संरचना बनाउने काम भइरहेको छ। त्यसमा पनि ब्यारेकको लागि आवश्यक संरचना, शौचालय तथा पिउने पानीको प्रबन्ध समेत गर्ने योजना उपमहानगरको छ।
भवन निर्माणको सम्बन्धमा अहिले हामीले 5 सदस्य समिति बनाएका छौँ। सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने गरी काम हुँदैछ। हाललाई अहिले भक्कु यतापट्टि थुनुवाको छ। जस प्रहरीलाई चाहिने आवश्यक सम्पूर्ण पूर्वाधारहरू मोटामोटी हामी बनाउँछौँ।
यता इटहरी रङ्गशालामा इलाका प्रहरीलाई अस्थायी रूपमा व्यवस्थापन गरे पश्चात दीर्घकालीन रूपमा इलाका प्रहरी कार्यालयको आफ्नै जमिन र भवनको लागि भने नागरिक समाज तथा जनप्रतिनिधिको टोली काठमाडौँ जाने अन्तरिम तयारीमा छ। यसअघि नै जुट अनुसन्धान केन्द्रको 23 कट्ठा 12 धुर जमिन प्राप्तिको लागि ओडा हुँदै नगर अनि प्रदेश सरकारबाट सङ्घीय सरकारको कृषि मन्त्रालयमा फाइल पुगेको अवस्था छ।
जेनजीको आन्दोलनले शान्ति सुरक्षा विस्थापित भएका अवस्था र पुलिस प्रहरीहरूको पनि मनोबल घटेको अवस्थालाई ध्यानमा राखी कमसेकम प्रहरी प्रशासनको पुलिसहरूको पनि हामीले मनोबल बढाउनुपर्छ र इटहरीलाई शान्ति सुरक्षा दिनुपर्छ, दिलाउनुपर्छ भनेर इटहरीको सम्पूर्ण नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, इटहरीमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू लागेर चाहिँ अहिले तीव्र गतिमा हामी इलाका प्रहरी कार्यालय बनाउँदैछौँ र यो टेम्पोररी हो। पर्मानेन्टको लागि जुट विकासमा भएको 23 कट्ठा जग्गा, 23 कट्ठा 12 धुर जग्गालाई हामीले मन्त्रालयसम्म पुगिसकेको कुरा, कृषि मन्त्रालयसम्म पुगिसकेको कुराहरू।
त्यसो त स्थानीय सरकारको प्रमुख जिम्मेवारी भनेकै नगरको शान्ति सुरक्षा व्यवस्थापन हो। शान्ति सुरक्षाको सवालमा चुक भएकै कारण इटहरी उपमहानगरपालिकाभित्रै जेनजी आन्दोलन यता दुईजनाको हत्या भयो। चोरी लुटपाटका कैयौं घटनाहरू सार्वजनिक भएपछि नागरिक आफै रात्रि गस्तीमा खटिन बाध्य भए। तर यी सबैका बावजुद प्रहरीको भवन ध्वस्त हुँदा साथ स्थानीय सरकारले नेतृत्वदायी भूमिका खेलेर तत्काल प्रहरीलाई पुनर्स्थापना गर्नुपर्दथ्यो। यद्यपि ढिलै भए पनि प्रहरीले अस्थायी रूपमा कार्यालय सञ्चालन र सेवा प्रवाह गर्ने वातावरण भने इटहरीमा बनेको छ। मेयर फायर हुँदा जे भयो। इटहरी इलाका प्रहरी कार्यालय पुनर्स्थापना ढिलो हुनुमा इटहरी उपमहानगरका मेयर हेमकर्ण पौडेल दोषी देखिएका छन्। आन्दोलनकारीले उनको घरमा समेत आगजनी गरेपछि उनी सुरक्षा निकायसँग असन्तुष्ट बनेका थिए। आफ्नो घर जोगाउन भूमिका नखेलेको प्रति नागरिक समाज इटहरीसँग पनि मेयर पौडेलले विभिन्न बैठकमा खुलेरै विवाद गर्दथे। त्यसैले पनि उनले आन्दोलन भएको झन्डै महिना दिन पुग्दा समेत प्रहरी कार्यालय पुनर्स्थापना गर्ने कुरामा चासो दिएनन्। तर आन्दोलन पश्चातको तेस्रो कार्यपालिका बैठकबाट बल्ल इटहरी नौका वडा अध्यक्ष जितेन थापाको संयोजकत्वमा प्रहरी प्रशासन पुनर्स्थापना सहयोग समिति गठन भयो अनि रङ्गशालामा अस्थायी रूपमा इलाका प्रहरी कार्यालय राख्ने टुङ्गोमा पुगिएको हो।
भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गरेका छन्। बिहिबार अपराह्न किर्तिपुर पुगेर मन्त्री घिसिङले निर्माणाधीन टियु क्रिकेट मैदानको निरीक्षण गरेका हुन्। सो क्रममा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दै उनले पहिलो चरणको काम लगभग सकिएको पाएको बताएका थिए। फ्लड लाइट राख्ने काम एक महिनाभित्र सक्ने प्रतिबद्धता आएको पनि मन्त्री घिसिङको भनाइ छ। नेपाल प्रिमियर लिगको अगाडि पहिलो चरणको काम नै सक्ने उनको भनाइ छ। करिब 12,000 दर्शक बसेर हेर्न मिल्ने प्याराफिट अहिले निर्माण भइरहेको छ। मैदान राष्ट्रिय महत्त्वको विषय भएको र दोस्रो र तेस्रो चरण भनेर पनि काम भइरहेको पाएको मन्त्री घिसिङले बताए। मैदानको सम्पूर्ण काम सकिँदा 25 देखि 30 हजार दर्शक अट्न सक्ने बताइएको छ। राष्ट्रिय प्राथमिकतामा राखेर निर्माणको काम अघि बढाउने बताउँदै मन्त्री घिसिङले एनपीएल अगाडि सबै काम सक्न पनि निर्देशन नै दिएका छन्।
यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले मैदान बन्ने क्रममा रहेको र नेपाल प्रिमियर लिगको लागि भनेर काम धमाधम भइरहेको बताएका छन्। एनपीएल मङ्सिर 1 गतेबाट सुरु हुँदैछ। आजका लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएको विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।